नमस्ते, स्वागत छ हजुरलाई मेरो यो सानो अनि मिठो भ्लगमा। आज यो ट्राभल भ्लगमा लिएर आएको छु। आजको हाम्रो बसाइरहेको छ यो इलामको बिहिबारे वार्ड नम्बर 1 भन्ने ठाउँमा, जहाँ 3 दिने महोत्सव लागिरहेछ। मेरो साउन्ड खासै तपाईँहरूले पाउनुहुन्छ हुँदैन, तर मसँग माइक छैन, त्यही पनि तपाईँहरूलाई प्रष्टसँग बताउन गइरहेको छु। यो सिमसार क्षेत्र रहेको छ। यो तपाईँहरू हेर्न सक्नुहुन्छ, यहाँ पानी सुक्दैन कहिले पनि। यो तपाईँको आउनु चाहिँ लगभग 1.5 घन्टा लाग्छ, तर आइसकेपछि फेरि यो एकदम स्वर्ग जस्तो ठाउँ छ है। तपाईँले हेर्दै हुनुहुन्छ होइन, तपाईँले हेर्दै हुनुहुन्छ यहाँ तपाईँले यो पानी छ, बोटिङको पनि व्यवस्था छ यहाँ, दुई तिनवटा बोट पनि छ, यहाँ हामी बोटिङ पनि गर्न सक्छौँ। यो इलाममा एउटा लुकेको ठाउँ रहेछ। यो वरपर जङ्गल अनि बिचमा यो रमणीय दृश्य, जसलाई हेर्न जो को पनि आतुर हुनसक्छ। यो ट्राभल गर्नेको लागि एकदम विशेष ठाउँ रहेको छ यो। यो एकचोटि आउनै पर्ने ठाउँ चाहिँ छ यो बिहिबारे वार्ड नम्बर 1 भन्ने ठाउँ रहेको छ यो। आज फेरि यो महोत्सव पनि चलिरहेको छ, यहाँ 3 दिने महोत्सव पनि लागिरहेको छ, जसमा 3 गते चाहिँ हाम्रो प्रमुख आकर्षकको केन्द्रबिन्दु चाहिँ हाम्रो विल्सन विक्रम राई पनि रहनुभएको छ, आउनुहुने भएको छ। तपाईँले त्यहाँ अलिकति पर बोर्ड पनि देख्न सक्नुहुन्छ। अब यो मेरो आइफोन त होइन, त्यति क्लियर पिक्चर क्वालिटी त छैन, तर पनि दुःख सुख तपाईँहरूलाई यो बताउने कोसिस गरिरहेको छु मैले। यस्तो छ ठाउँ, तपाईँले हेर्दै हुनुहुन्छ, एकदम रमणीय स्थल छ यो। ठ्याक्क त तपाईँको बिचमा खोला, यो पोखरीको बिचमा, तपाईँको जमेको पोखरीको बिचमा एउटा बस्ने चौतारी पनि रहेको छ, जहाँ बसेर हामी थकाइ मार्न सक्छौँ, गफगाफ गर्न सक्छौँ। अनि यसको मेन आकर्षण चाहिँ एउटा यो पोखरी रहेको छ र रमणीय दृश्य यो तपाईँको यो वरपर जङ्गलले घेरिएको ठाउँ अनि बिचमा यो पोखरी, जसले एकदम यसलाई मनमोहक बनाएको छ। आशा छ तपाईँहरू कुनै दिन आउनुभएछ भने, मेरो भ्लग हेरेर कुनै दिन आउनुभएछ भने तपाईँले मलाई धन्यवाद भन्नुहुनेछ, यति राम्रो यो देखाइदिएकोमा भनेर। हस् त, यो मेरो छोटो भ्लग रहेको छ आजको यो ट्राभल भ्लगमा। बाटो चाहिँ अलिकति ग्राभल छ है, तपाईँहरूले होस गरेर आउनुपर्ने हुन्छ। बिस्तारै बाइक पनि आउँछ, तर चार चक्के पनि आउँछ, तर अलिकति ग्राभल बाटो छ, काहीँ बालु बलौटे पनि छ। तर जे होस् नआइन्जेल गाह्रो छ, आइसकेपछि फेरि एकदम हजुरको एकदम रमाइलो, जानै मन नलाग्ने खालको जस्तो छ। तपाईँले हेरिराख्नु भएको छ, जङ्गल छ वरपर, चारैतिर जङ्गलले घेरिएको छ। कतै अम्रिसो कुचोको खेती पनि गरिराख्नु भएको छ भने चारैतिर जङ्गल अनि यो बिचमा चाहिँ हजुरको पोखरी रहेको छ। तपाईँले हेर्दै हुनुहुन्छ, म तपाईँलाई विस्तृत रूपमा देखाइरहेको छु। यो पोखरी छ अनि ट्याक्क पोखरीको बिचमा तपाईँको एउटा बस्ने चौतारी जस्तो एकदम रमणीय दृश्य छ यहाँ। नआइन्जेल गाह्रो, आइसकेपछि फेरि एकदम सजिलो, जानै मन नलाग्ने खालको एकदम सुन्दर हावा चल्ने, एकदम मिठास, एकदम आनन्द प्राप्त हुने खालको ठाउँ छ यो। हस् त, यति भन्दै आजको म यो छोटो मिठो भ्लगलाई यहीँ अन्त्य गर्न चाहन्छु र फेरि कुनै नयाँ ठाउँ गएछु भने हजुरलाई फेरि नयाँ यस्तै भ्लगहरू लिएर आउनेछु। त्यतिखेरसम्मलाई bye bye, take care, have a nice day भन्न चाहेँ। नमस्ते सबैजनालाई।